यहाँ चाहिँ के भइरहेको छ तपाईँको?
हजुर।
के के भइरहेको छ यो?
र जुन चाहिँ हामीले हेल्प डेस्क है, हिजोदेखि नै एउटा हामीले चलाइरहेको थियौँ र त्यसमा हिजो पनि हाम्रो विद्यार्थीहरूलाई हामीले कतिवटा सहयोग गर्न सक्यौँ र आज पनि हामीले बिहान 10 बजी खोलेको थियौँ र 10 बजीदेखि नै विद्यार्थीहरूको आउजाउ अहिले राम्रोसँगले नै है, सबै कलेजको भर्ना सम्बन्धित लिएर। अनि हामीले के पायौँ भन्दाखेरि चाहिँ अरू कतिजना विद्यार्थीहरू नभ्याउँदाखेरि उहाँहरूको प्यारेन्ट्सहरू है, प्यारेन्ट्सहरू पनि आउनुभएको थियो र प्यारेन्ट्सहरूले चाहिँ बाहिर साइबरमा अलिकति कतिजना प्यारेन्ट्सहरूलाई अप्ठ्यारो हुन्छ कि उहाँहरूले चलाउनु सक्दैन है, अन्त चलाउनु सक्दैन। अन्त त्यसै कारण चाहिँ उहाँहरू यता आएर चाहिँ अन्त उहाँहरूले एउटा राम्रो टाइपले नै एउटा गर्नुहुँदैछ र हामी सबैले नै राम्रो टाइपले नै गर्दैछौँ है। र
यो कहिलेसम्म हुन्छ तपाईँ?
हामी यो अनलाइन एडमिसन 7 तारिक है, 7 तारिकसम्म चाहिँ यो बन्द हुने भएको छ र हामी 7 तारिकसम्म चाहिँ यो राख्ने गरेको छौँ। र म एउटा सम्पूर्ण है जति पनि हेरिरहेको टेलिभिजनमा हुनुहुन्छ र अरू व्यक्ति पाहाडवासीलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस् है, हामी चाहिँ एउटा गोर्खा जनमुक्ति मोर्चा है, गोर्खा जनमुक्ति मोर्चाको चाहिँ एउटा भारतीय सङ्गठन हो, जुन चाहिँ सङ्गठनमा चाहिँ विद्या जोडेको छ है। र त्यसै कारण त्यसलाई नै लिएर चाहिँ हामीले आजको दिनमा विद्यार्थीको लागि काम गरिरहेको छौँ। तर कतिजना नेगेटिभ भाइब्स हुन्छ नि तपाईँको, कतिवटाले हामीले राम्रै विद्यार्थीको लागि काम गरिरहेको छौँ तर कतिवटा कमेन्ट्सहरू हेर्छौँ, किनभने अहिले यस्तै भइरहेको छ कि विनय खेमाको अनि अनित खेमाको भन्दामा नै आजको दिनमा हामीलाई गद्दार है, दलाल, अब के के भन्छौँ भन्छौँ। तर एउटा मान्छेको मानसिकता हेर्नुहोस् न, सोच हेर्नुहोस् न, एउटा विद्यार्थीले राम्रो काम गर्दैछ, एउटा विद्यार्थीको पहाडहरूको लागि हितको निम्ति आज हामी सम्पूर्ण गभर्मेन्ट कलेजको विद्यार्थीहरू जोडेर अरू हाम्रो विद्यार्थीहरू भाइहरूले सकाइदिन्छौँ भनेर आउँछ। तर हामी त्यस्तो मानसिकता भएको मान्छेहरूलाई चाहिँ म भन्नु चाहन्छु है, यसलाई पोलिटिकल्ली तपाईँहरूले चाहिँ इस्यु चाहिँ नबनाइदिनुहोस्। यो हामीले पोलिटिकल इस्यु बनाउनु पनि गरेको होइन, हामीले कुन चाहिँ क्याम्पेसिङ पनि गरेको होइन। हामीले चाहिँ एउटा विद्यार्थी मोर्चा भएर चाहिँ एउटा विद्यार्थीको लागि चाहिँ हामीले एउटा सुचारू रूपमा चाहिँ यो अनलाइन एडमिसन चलाएको हो, किनभने विद्यार्थीको प्रब्लममा समस्या चाहिँ नहोस् भनेर।